एक्चुअली भगवद्गीतालाई 5000 वर्ष पुरानो भन्नु एकदम ठुलो भुल हो। याद गर्नुहोस्, यो एकदम ठुलो भुल हो। भगवद्गीतालाई 5000 वर्षमा सीमित नगर्नुहोस्। अस्ति एक दिन मेरो एकजना क्रिस्चियन साथीसँग डिस्कस पर्यो। मैले भने भगवद्गीता धेरै पुरानो शास्त्र हो, प्राचीन सनातन शास्त्र हो भने यो सृष्टि हुनुभन्दा अगाडि नै भगवद्गीता थियो भनेर मैले भन्दा उहाँले पत्याउन सक्नु भएन। उहाँले भन्नुभयो, ए 5000 वर्ष अगाडि सुनाएको हो भगवान् कृष्णले, तपाईँहरूको कृष्णले हामीलाई पनि थाहा छ, भगवान् त भन्नु भएन, कृष्णले 5000 वर्ष अगाडि सुनाएको गीता हामीलाई पनि थाहा छ भनेर भन्नुभयो। अच्छा हो र, साँच्चै हो 5000 तपाईँले पढ्नुभयो? हामीले पढ्यौँ 5000 वर्ष अगाडि, एटलिस्ट तपाईँहरूले 5000 वर्ष अगाडि कृष्णले सुनाउनु भएको हो भनेर विश्वास त गर्नुभयो, त्यो नै ठुलो कुरो हो भनेर मैले ताली बजाएँ। यहाँ हाम्रा कति पण्डितहरू छन्, कति ठुला ठुला ज्ञानी ध्यानीहरू छन्, उनीहरू भन्छन् गीता नै सुनाएको थिएन, यो त सब मिथ्या हो, यो एउटा मिथ हो भन्दछन्। तपाईँ त कमसेकम कृष्णले सुनाउनु भएको हो भनेर त मान्नु भएको छ, thank you very much भनेर मैले ताली बजाइदिएँ। हेर्नुहोस्, उहाँले भन्नुभयो बाइबल सबभन्दा पुरानो हो, बाइबल गीता सुनाउनुभन्दा अगाडि नै सुनाइएको। अनि त्यसपछि आएर मैले उहाँलाई भने वास्तवमा भगवद्गीता 5000 वर्ष अगाडि सुनाइएको ज्ञान होइन महोदय। भगवद्गीताको अध्याय 4 मा त्यहाँ भगवान श्रीकृष्णले बताउनु भएको छ, इमं विवस्वते योगं प्रोक्तवानहम् अव्ययं विवस्वामन्नवे प्राह मनुर्इक्ष्वा कवे ब्रवीत्। यो भगवद्गीताको अविनाशी योगको ज्ञान जुन श्रीकृष्ण भगवानले धेरै अगाडि सृष्टिको सुरुवातमै कसलाई सुनाउनु भएको थियो अरे? सूर्यदेव विवस्वानलाई। अर्जुनलाई त पछि कुरुक्षेत्रको युद्धमा सुनाउनु भएको। हेर्नुहोस् है, श्रीकृष्ण भगवानले इमं विवस्वते योगम प्रोक्तवानम अव्ययम, मैले यो अव्यय ज्ञान, यो अविनाशी ज्ञान, यो ज्ञान त मैले अर्जुन तिमीलाई सुनाएको कहाँ अहिले हो र? मैले त धेरै अगाडि, धेरै अगाडि मैले सूर्यदेव विवस्वानलाई सुनाएको हुँ। अनि त्यसपछि अर्जुनले सोधे, अनि त्यसपछि विवस्वानलाई सुनाएर के भयो त प्रभु भनेर भन्दा विवस्वानले त्यसपछि यो अविनाशी ज्ञान आफ्नो छोरा मनुलाई दिए, मनुले इक्ष्वाकुलाई सुनाए र यसरी मनुबाट म्यान भएर आयो। हेर्नुहोस्, जति पनि अङ्ग्रेजी शब्दहरू छ नि आजकल, यी अङ्ग्रेजी शब्दहरू प्राय संस्कृत शब्दबाटै लिएका हुन् कि यताउता घुमायो, तलमाथि गर्यो, सबै संस्कृतबाट लिएको, अलिअलि केही केही परिवर्तन मात्र गरिदियो। तर जति पनि सिद्धान्त, जति पनि भाषा, जति पनि फर्मुलाहरू छ, ती सबै कुरा संस्कृतबाटै ल्याइएको हो कि अलिकति फेरबदल मात्र गरिदिएको, त्यही भएर फरक जस्तो लागेको मात्रै हो। त मनुबाट म्यान आएको हो। हेर्नुहोस् त, भगवान् श्रीकृष्णले के भन्नुभयो भने इक्ष्वाकु जो सूर्यदेवभित्र बस्दछन् विवस्वान, ती विवस्वानलाई चाहिँ मैले यो ज्ञान पहिला सुनाएको है, तिमीलाई सुनाउनुभन्दा अगाडि बाबु, यो कुरा तिमी विश्वास गर, धेरै अगाडिको ज्ञान हो यो। अनि यदि हिसाब गर्ने हो भनेदेखि, शास्त्रीय गणना गर्ने हो भनेदेखि त कति अगाडि रहेछ भनेर भगवद्गीतामा वर्णन गरिएको छ। त्यो त 12 करोड 40 लाख वर्ष अगाडिको हिसाब निस्किँदो रहेछ। सूर्यदेवलाई भगवान् श्रीकृष्णले फर्स्ट टाइम ज्ञान सुनाउँदा, गीताको ज्ञान सुनाउँदा, can you imagine? मानिसहरू अहिले भन्छन्, हाम्रा धेरै पढे लेखेका विद्वानहरू भन्दछन्, ए कृष्ण कृष्ण भन्ने इतिहासमै थिएनन् भन्दछन्। कतिपयले मानिहाले पनि 5000 वर्ष अगाडि आएको, तर यहाँ शास्त्रमा भनिएको छ कि 12 करोड 40 लाख वर्ष अगाडि नै श्रीकृष्ण स्वयंले यो गीताको ज्ञान अर्जुनलाई दिनुभन्दा अगाडि सूर्यदेवलाई सुनाइसक्नु भएको रहेछ। 12 करोड 40 लाख अब थोरै हो भनेको श्रीकृष्ण भगवान् 12 करोड 40 लाख वर्ष अगाडि पनि हुनुहुँदो रहेछ। 5000 वर्ष अगाडि त उहाँ प्रकट मात्र हुनुभएको रहेछ, आउने जाने गर्नुभएको हो भन्ने कुरा मान्छेहरूले किन बुझ्न नसकेको? वास्तवमा त्यो एकदम अचम्म। इभन हामी हिन्दू छौँ, हाम्रो हिन्दू समुदायमा हामी हिन्दू परिवारमा जन्मिएकाहरूले पनि हामीले नै बुझेका छैनौँ कि यो कुरा। हेर्नुहोस्, कतिले बुझेका छैनौँ। तर रियालिटीमा सबभन्दा पुरानो शास्त्र हो भगवद्गीता, सबभन्दा पुरानो। भगवद्गीताको इतिहासलाई, भगवद्गीतालाई यो 5000 वर्ष अगाडि पुरानो भनेर चाहिँ त्यसलाई 5000 वर्षमा सीमित नराखिदिनुहोस्, सीमित नराखिदिनुहोस् होइन। आजकल भगवद्गीताभन्दा पनि पुरानो यो हो, यो हो, त्यो हो भन्दै अहिले धेरै किसिमका शास्त्रहरू आउन थालेका छन्। तर रियालिटीमा भगवद्गीताको इतिहास 12 करोड 40 लाख वर्ष पुरानो छ। सानो हो 12 करोड 40 लाख वर्ष अगाडिको, त्यो पनि यो पृथ्वीका मानिसहरूलाई सुनाउनु भएको होइन, सूर्यदेव जो विवस्वान छन् उनलाई सुनाउनु भएको होइन, मनुष्यलाई पनि सुनाउनु भएको होइन, उच्च कोटिका देवतालाई सुनाउनु भएको रहेछ भगवद्गीताको ज्ञान कृष्ण भगवानले। सो त्यहीबाट परम्परा पछि के भयो भन्दाखेरि यो परम्परा पछि टुट्यो, गुरु शिष्य। त्यही भएर जुनै पनि ज्ञान गुरु शिष्य परम्पराबाट प्राप्त गरेको हुनुपर्छ। हेर्नु, गुरु शिष्य परम्पराबाट यदि कुनै ज्ञान प्राप्त भएको छ भने त्यो ज्ञानलाई रियल नलेज मान्नुहोस्, किनभने हरेक कुराको अथेन्टिसिटी हेर्नुपर्छ। आज धेरै मान्छेहरू भन्छन्, ए मेरो विचारमा, मेरो शास्त्र, मैले मेरो चिन्तनले, मेरो विचारले लेखेको भन्छन्। त्यो त्यो कसैको विचारले, कसैको मनले, कसैको त्यो आफ्नो सोचमा लेख्ने कुरा त्यो त आफ्नो शास्त्र भयो। तर भगवद्गीता जस्तो शास्त्रहरूमा कसैले आफ्नो व्यक्तिगत विचार लाद्न पाउँदैन। त्यो भने जस्तो कृष्ण भगवानले अर्जुनलाई सुनाउनु भयो, सूर्यदेवलाई सुनाउनु भयो, त्यही रूपमा प्राप्त गर्नु सुन्नुपर्छ। र त्यो रूपमा सुन्ने प्रोसेस के हो भन्दाखेरि गुरु परम्परा, आचार्य गुरु परम्परा। म फेरि इक्जाम्पल दिन्छु, जस्तै पहिला पहिला, अहिले त हुँदैन, पहिला पहिला घर बनाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि जुन क्रेट हुन्थ्यो, क्रेट, त्यो क्रेटमा के गरिन्थ्यो भन्दा कतारो पनि भन्थे हाम्रो गाउँघरतिर। त्यो कतारोमा के गर्छ भने त्यो मसला जमिनबाट त्यो मसला माथि छतमा ढलान गर्नलाई कसरी पुर्याउँथ्यो भन्दा ठाउँ ठाउँमा त्यहाँ पास गर्ने बस्दथे कि जमिनकोले पहिलो तल्लाको मान्छेलाई यसरी पास गरिदिन्थ्यो, पहिलो तल्लाको मान्छेले दोस्रो तल्लाले यसरी पास गरिदिन्थ्यो, तेस्रो तल्लाले यसरी पास गरिदिन्थ्यो। र त्यो जुन क्रेतको त्यो जुन मसला खनाइसकेपछि होइन, त्यो ढलानमा खनाइसकेपछि फेरि त्यो पनि त्यसै गरेर पास गर्दै तल आउँथ्यो। एकले अर्कोलाई दिने, एकले अर्कालाई दिने, त्यो त्यसरी पास गरेर त्यो नलेज प्राप्त हुन्छ। र यसैलाई गुरु परम्परा भनिन्छ। सो अहिले गुरु परम्परा लस्ट भएको भएर कृष्ण भगवान्ले फेरि पनि 5000 वर्ष अगाडि भगवद् गीताको नलेज त्यसलाई रिभाइभ गर्नुभयो होइन, त्यसलाई रिभाइभ मात्र गर्ने हो, त्यसलाई पुनर्वाचन गर्नुभएको हो भनेको छ होइन। हेर्नुहोस्, एउटा सामान्य स्कुल कलेजको टेक्स्ट बुक बुझ्न र बुझाउन त गुरु चाहिन्छ। गुरु बिना स्कुलको एउटा सामान्य एबिसी क ख ग त बुझ्न सकिँदैन, त्यहाँ त गुरु परम्परा चाहियो। हेर्नुहोस्, उसले मात्र बच्चाहरूलाई पढाउन सक्छ जसले राम्रोसँग आफ्नो गुरुबाट पढेको छ, आफ्नो शिक्षकबाट पढेको छ। र उसले जो शिक्षकबाट पढेको छ उसले पनि आफ्नो शिक्षकबाट राम्रोसँग पढेको हुनुपर्छ। र एउटा यो शिक्षाको प्रणाली, एउटा यो शिक्षाको एउटा चेन अफ डिसाइप्लिक सक्सेसन हुन्छ, त्यो चेनमा हिँडिरहेको हुन्छ होइन, एडुकेसन सिस्टम। हेर्नुहोस्, यदि चेन छैन भनेदेखि त्यो अमान्य हुन्छ, युनिभर्सिटीले त्यसलाई मान्यता दिँदैन। सबै कुरा आफ्नो चेनमा हिँडेको हुनुपर्छ। गुरु डिसाइपल, यसलाई नै गुरु डिसाइप्लिक सक्सेसन भनिन्छ। हर कुरामा गुरु डिसाइप्लिक सक्सेसन छ, गुरु शिष्य परम्परा, हर कुरा गुरु शिष्य परम्पराबाटै सिकिन्छ होइन। तर आजकल मान्छेहरू भन्छ मलाई गुरु किन चाहियो, म आफै जान्ने छु, मलाई किन गुरुकोमा धाएर गुरुसँग ज्ञान लिइरहनु पर्यो, गुरुसँग पढिरहनु पर्यो, त्यो भन्नु र मलाई किन कलेज गइरहनु पर्यो, मलाई किन सरसँग ज्ञान लिइरहनु पर्यो। अरे भाइ, तिमी घरमा बसेर, घरमा किताबहरू त जताततै छ नि, घरमा ल्याएर पढ, घरमा ल्याएर सेल्फ स्टडी गरेर कहिले इक्जाम कसैले पास गर्न सकेको आजसम्म होला हजारौँमा एक दुईजना, तर म मेरो दिमाग त्यस्तो छैन, म सक्दिनँ, धेरैले सक्नुहुन्न होला सेल्फ स्टडी गरेर पास गर्न। त गुरुको आवश्यकता हरेक पाइला पाइलामा छ कि। हेर्नुहोस् त, श्रीकृष्ण भगवान्ले पनि यो गुरु परम्पराकै रक्षा गर्नुहुन्छ। उहाँले प्रायोरिटी पनि यो गुरु परम्परालाई नै दिनुभयो। स्वयं श्रीकृष्णले यो गुरु परम्परा स्वीकार गर्नुभयो सान्दीपनि मुनिको आश्रममा गएर। उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सबै ज्ञान छ, सबै कुराका ज्ञाता हुनुहुन्छ, उहाँलाई केही जानिरहनु पढिरहनु पर्दैन। तर पनि उहाँले सान्दीपनि मुनिलाई आफ्नो गुरु बनाउनु भयो र उहाँसँग ज्ञान लिनुभयो, ताकि सारा संसारलाई यो शिक्षा दिन। हेर, जानी नभन है, फुर्ती नदेऊ, तिमीलाई केही थाहा छैन, जबसम्म गुरुले तिमीलाई हात समातेर पढाउनुहुन्न, लेखाउनुहुन्न, तबसम्म तिमीलाई केही, तिमी जिरो हो भनेर चाहिँ भगवान् स्वयं श्रीकृष्णले सिकाउनु। श्री रामचन्द्र जो पनि साक्षात् परमपुरुष भगवान् हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, तर पनि उहाँ विश्वामित्रकोमा जानुभयो, वशिष्ठसँग ज्ञान लिनुभयो होइन। त गुरु परम्परामा आबद्ध नभइकन कोही पनि राम्रो शिष्य बन्न सक्दैन, स्टुडेन्ट बन्न सक्दैन र उसले कहिले पनि अरूलाई पनि ज्ञान दिन सक्दैन, शिक्षा दिन सक्दैन भने अब यो भक्ति परम्परामा त झन् गुरु शिष्य गुरु डिसाइपल सिस्टम छ, यो डिसाइपलिक सक्सेसन, यो कति महत्त्वपूर्ण छ। किनभने भक्ति झन् कति महत्त्वपूर्ण विषय हो, भगवत प्राप्ति जस्तो महत्त्वपूर्ण विषय त के होला र, यो महत्त्वपूर्ण फ्याकल्टी के होला होइन। यो कुनै चाहिँ यो भ्यागुता चिर्ने एक्सपेरिमेन्ट, एउटा सानो केमिकल्सहरूलाई मिसाएर एक्सपेरिमेन्ट गर्ने कुरा होइन। यो त एकदमै एकदमै महत्त्वपूर्ण जीवात्माको सबभन्दा ठुलो शिक्षा हो, ठुलो फ्याकल्टी हो भगवत प्राप्ति, कृष्ण प्राप्ति। त यसको लागि कति एक्सपर्ट गुरुको आवश्यकता पर्ला, कति कति गुरुको साथ चाहिएला। त कृष्ण भगवान त्यही बताउनुहुन्छ, एवं परम्परा प्राप्तम, यो परम्पराबाट प्राप्त गर्नुपर्छ है। अब परम्परा भनेको हाम्रो यो भन्छ नि लोकल परम्परा जस्तो होइन, यो लोकल सांस्कृतिक परम्परा भने यो ज्ञानको परम्परा हो। सो यो ज्ञानको परम्परा भनेको के हो भन्दा एकले अर्कोलाई पास गर्ने जुन सिस्टम छ त्यो सिस्टमलाई परम्परा भनिन्छ। पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई पास गर्दै, हस्तान्तरण गर्दै गर्दै जुन त्यो एउटा चाहिँ भनिन्छ आफ्नो कुरालाई लास्ट जेनेरेसनसम्म अगाडि बढाउने, कन्टिन्यू गर्ने जुन सिस्टम छ त्यसलाई परम्परा, जस्तै कुल परम्परा भन्छन्, सामाजिक परम्परा भन्छन्। तर यो ज्ञानको परम्पराको कुरा कृष्ण भगवान्ले गरिरहनु भएको छ गीतामा।
सो यो गीताको ज्ञान कृष्ण भगवानले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भयो। त्यही सूर्यदेवलाई सुनाएको परम्परा अगाडि बढ्दै बढ्दै अहिले मानव समाजमा फैलिरहेको छ र यो सबभन्दा पुरानो परम्परा हो, ज्ञानको परम्परा। पुनर्वाचन गर्नुभएको, त्यो कुनै नयाँ कुरा भन्नुभएको होइन, पुनर्वाचन गर्नुभएको हो। सो त्यस कारणले भगवद् गीता नै सबभन्दा पुरानो हो। भगवद् गीताभन्दा पुरानो शास्त्र कुनै पनि छैन। र यो भगवद् गीतालाई अहिले मानिसहरूले चाहिँ फलानु भगवद् गीता पछि आएको हो भनेर जुन भन्ने गर्दछन् त्यो एकदमै निराधार हो। त्यसको कुनै शास्त्रीय आधार छैन, मान्यता छैन। र तपाईँहरूले भगवद् गीता एकचोटि पढिसकेपछि मात्रै तपाईँले भगवद् गीता कतिको प्राचीन र कतिको पुरातन शास्त्र हो भनेर बुझ्न सक्नुहुन्छ। Okay, Hare Krishna, thank you very much.